नेपालको अग्रणी सञ्चार माध्यम आइसिटी फ्रेमले टेक एक्ससँगको सहकार्य र टेक ब्लगर्स एसोसिएसन अफ नेपालको सहयोगमा आइटी प्रोजेक्ट कम्पिटिसन 2026 आइटिपिसी 2026 आयोजना गर्ने घोषणा गरेको छ। नवप्रवर्धनको सम्मान उत्कृष्टताको उत्सव भन्ने नाराका साथ आयोजना हुन लागेको यस राष्ट्रिय स्तरको प्रतिस्पर्धा 2083 वैशाख 19 गते सम्पन्न हुनेछ। यस पहलले देशभरका स्नातक विद्यार्थी, स्वतन्त्र विकासकर्ता र उदयमान प्रविधि नेताहरूलाई आफ्नो सिप प्रदर्शन गर्ने एउटा उत्कृष्ट मञ्च प्रदान गर्ने लक्ष्य राखेको छ। उद्घाटन र नेतृत्वको दृष्टिकोण। यस अवार्डको औपचारिक उद्घाटन लिबर्टी कलेजका प्रिन्सिपल डाक्टर देवराज पनेरूले गरेका हुन्। उद्घाटनका क्रममा उनले आधुनिक शिक्षामा परियोजनामा आधारित सिकाइको महत्त्वमा जोड दिँदै भने, उद्योगका लागि तयार स्नातकहरू उत्पादन गर्न र युवाहरूलाई आत्मविश्वासी प्रविधि नेता बन्न उत्प्रेरित गर्न यस्ता पहलहरू आवश्यक हुन्छन्। यो कार्यक्रमले आइटी अध्ययन गरिरहेका विद्यार्थीलाई जागरुकता पनि सृजना गर्नेछ भन्ने अपेक्षा गरेको छु।
It was way back we signed the MOU, and that has come into execution from this semester, especially, very legally and also academically.
यस्ता कार्यक्रमको माध्यमबाट विद्यार्थीलाई आइटी क्षेत्रमा जहाँसुकै पनि जान सक्ने बनाउँछ। अहिले देशको आवश्यकता पनि यही हो।
So this award is going to cover several students, several numbers of, let's say, ICT-based students.
त्यतैतिर अगाडि बढ्न मेरो सुझाव छ। यो कार्यक्रम एउटा खुट्किलो हो, यसै गरी अगाडि बढ्नुपर्छ।
That is something very much delightful for us to know.
यस कलेजका BSc सिएसआइटीका विद्यार्थीहरू आयोजकको रूपमा रहँदा तपाईँ केवल सिपको लागि मात्र ICT वा आइटी सुरु गर्नुभएको छैन भन्ने मेरो विश्वास छ।
And I do believe this will not only cover, in terms of competition, but also spread and give a vibe of this environment, which is like digital environment, digital literacy environment, and also create an awareness amongst the ICT-based students, IT-based students, let's say, because they have to develop themselves into the expert in future, which is a very pressing need of this country.
एकातिर यो कार्यक्रम भविष्यमा तपाईँको केही उपलब्धि हासिल गर्नका लागि हो भने अर्कोतिर असल नागरिकको रूपमा रूपान्तरण गर्न पनि हो भन्ने मैले बुझेको छु। यो कार्यक्रम digital साक्षरता, सिपहरू र एउटै समयमा समाजमा मूल्य थप्ने माध्यम पनि हो। यो आइटी डिजिटलाइजेसनमा विभिन्न डोमेनहरू छन्। यी डोमेनहरू संस्कृतिको रूपमा स्थापित हुन सक्छन्।
So on the two
यस्तै यस प्रतियोगिताको अवधारणात्मक रूपरेखा साइबर सुरक्षा विज्ञ तथा वान कभर प्रणालीका सीईओ चिरञ्जीवी अधिकारीले तयार पारेका हुन्। उनका अनुसार आइटिपिसीले विचारहरूको मूल्याङ्कन योग्यता, प्रभाव र दीर्घकालीन सम्भावनामा आधारित रहेर गर्नेछ, जसले विद्यार्थीलाई कक्षा कोठाको ग्रेड भन्दा बाहिरको व्यावसायिक संसारसँग जोड्नेछ। सीईओ अधिकारीले काम गर्दै सिक्ने र सिकेर काम गर्ने विषयलाई एक आपसमा जोड्दै अघि बढ्नुपर्नेमा आफूहरूको पहल रहेको बताए।
विशेष गरी necessity the mother of invention भने जस्तै स्टुडेन्टहरूले जुन पढिरहेको हुन्छ, थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ, इन्डस्ट्री एक्सपोज हुन्छ, रियल टाइम हुन्छ। र हामी जहिले पनि आइटीमा के भन्छौँ भन्दा यी कसरी भन्छौँ, होइन? कसरी त हामीले आइटीमा पहिलेदेखि भन्दै गरेको हो कि लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङको दुइटै ब्लेन्ड हुनुपर्छ। एकाडेमिक कोर्स र प्रोफेसनल कोर्सहरूको ब्लेन्ड हुनुपर्छ। सर्टिफाइड मात्र होइन, क्वालिफाइड पनि हुनुपर्छ, होइन? दुवै भयो भने मात्र हामी आइटीमा लिडरसिपमा जान सक्छौँ। आइटीको चाहिँ पोलिसी पनि बुझ्नुपर्छ, टेक्निकल कुराहरू पनि बुझ्नुपर्छ र आइटीको इकोसिस्टम, आइटीको कल्चर, माइन्डसेट, पिपलको माइन्डसेट, यहाँको इन्भाइरोमेन्ट नबुझिकन हामीले चाहिँ लिडरसिपमा जान सक्दैनौँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई रियल टाइम एक्सपिरियन्स के छ त, त्यसको इन टु इन टच इन्डस्ट्रीसँग, इन्डस्ट्रीमा के भइरहेको छ त, what exactly is happening in Nepal's IT industry र नेपालको आइटी इन्डस्ट्रीको मुभमेन्ट कस्तो छ त, हामी ग्लोबलको मुभमेन्ट कस्तो छ त, यो सबै कुराहरू थाहा पाउने र विद्यार्थी भाइ बहिनीहरूको आइडियालाई सोकेस गर्ने, not only Nepal, globally showcase गर्ने, एक्सप्लोर गर्ने, होइन, इनोभेसनहरूलाई चाहिँ हामीले प्रमोट गर्ने। र मलाई भन्नुहुन्छ भने म दुई चार दिन उहाँहरूसँग जुन इन्गेजमेन्ट भयो, उहाँहरूको जुन इनर्जी देखेँ, होइन, स्पेसली पाँचजना म साथी नै भन्छु, आइटीमा विद्यार्थी भनेको हामी क्लासरुममा मात्र भन्छौँ, होइन, पाँचजना साथीहरूको जुन इनर्जी देखेँ, त्यो इनर्जीलाई कसरी सिनर्जीमा कन्भर्जन गर्ने त भनेर मलाई एउटा हुटुटी भयो। के गर्न सकिन्छ त? धेरै प्लानिङ गर्नुभन्दा पनि भइरहेको ग्यापहरूलाई, त्यो ग्यापलाई फुलफिल गरेर के गर्न सकिन्छ भन्दाखेरि यत्तिकै हाम्रो के आयो, आइटी प्रोजेक्ट कम्पिटिसन अवार्ड, होइन? स्टुडेन्टहरूको चाहिँ प्रोजेक्ट कम्पिटिसन गऱ्यो भने चाहिँ त्यो आइडियाहरूलाई एक्सप्लोर गर्न सक्यो भने, आइडियाहरूलाई सोकेस गर्न सक्यो भने चाहिँ पक्कै पनि इन्डस्ट्रीले पनि टेक्निकल मेन पावर अथवा राम्रो मेन पावरहरू पाउन सक्छ। नेपाललाई साउथ एसियाको आइटी हब मात्र होइन कि ग्लोबल आइटी हबमा पुर्याउन सकिन्छ। र त्यो लिबर्टी कलेजको स्टुडेन्टहरू पाँचजना स्टुडेन्टले जुन साहस गर्नुभयो, जुन इनिसिएसन गर्नुभयो र जुन इनर्जी ल्याउनु भयो, त्यसको लागि म सम्पूर्णलाई फेरि एकपल्ट ताली बजाएर सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु।
युवा र विद्यार्थीको आवाज। नेपाली प्रविधि क्षेत्रका युवाहरूले यस प्रतियोगितालाई आफ्नो करियरको कोसे ढुङ्गाका रूपमा हेरिरहेका छन्।
टेकराज अवस्थीले यो अवार्ड मौलिक विचार र अनुसन्धानलाई उद्योगको सिपसँग जोड्ने दुर्लभ अवसर भएको बताए। उनले आइटिपिसी अवार्ड मात्र नभएर प्लेटफर्म भएको भन्दै आइटी नगरेका तर आइटी सम्बन्धी ज्ञान भएकोलाई महत्त्वपूर्ण हुने बताए।
यो आइटिपिसी अवार्ड मात्रै नभएर एउटा चाहिँ प्लेटफर्म हो जसमा चाहिँ डिफ्रेन्ट आइटी स्टुडेन्ट अथवा कुनै पनि जसले आइटी गरिरहेको छैन तर उसलाई आइटी प्रति नलेज छ अथवा उसले आइटीमा केही गर्न सक्छ, उनीहरूलाई चाहिँ धेरै जस्तो प्लेटफर्म नपाएर बसिरहेको हुन्छ। जस्तै कुनै मान्छेलाई केही गर्न सक्छ भनेर तर उसको चाहिँ के हुन्छ भने नेटवर्क हुँदैन, जसले गर्दाखेरि उसले आफ्नो सोकेसहरू चाहिँ गरेर हुँदैन। सो उसको भनाइहरू अथवा उसको कुराहरू चाहिँ उसैसम्म मात्र सीमित भएर रहन्छ। तर यसमा चाहिँ के हुन्छ भने हामीले आइटिपिसी अवार्डमा चाहिँ उसलाई चाहिँ एउटा प्लेटफर्म दिनलाई चाहिँ सहयोग गर्छौँ, जसमा डिफ्रेन्ट टाइप अफ कम्पनीज होला अथवा कुनै पनि ठाउँको अरू राम्रो मान्छेहरू आएर चाहिँ उहाँबाट चाहिँ उसलाई एउटा राम्रो प्लेटफर्म चाहिँ मिल्छ होला भनेर चाहिँ हामीले यसको सुरुवात गरेको हौँ।
यस्तै मेघा मण्डलले आइटिपिसीले विद्यार्थी प्रोजेक्टको परिभाषा बदल्ने भन्दै अब प्रोजेक्ट ग्रेडका लागि मात्र नभई उपयोगिता र दिगोपनका लागि हुने बताएकी छन्। उनले अवार्डलाई सफल बनाउन विभिन्न कलेजमा अध्ययन गर्ने विद्यार्थीका सुझावलाई डिजिटल माध्यमबाट सङ्कलन गर्ने र प्रयोग गर्ने बताइन्।
अप्रोचिङको लागि चाहिँ हामीले पहिला प्रपोजलहरू बनाउँछौँ अनि प्रपोजलहरू पठाउने सबै कलेजहरूमा, अनि स्टुडेन्ट्सहरूको अब एन्ट्रीको लागि चाहिँ हामी फर्म खुलाउने, अनि त्यहाँबाट उनीहरूको आइडिया हामीलाई पिच गर्छन्, आइडिया उनीहरू फर्मेट गरेर पठाउँछन्, त्यहाँबाट चाहिँ हामी सेलेक्ट गरेर अवार्डको लागि नोमिनेसन्सहरू चाहिँ त्यसरी गर्ने। हाम्रो इन्टरनेट, हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरू छ, त्यसमा चाहिँ हामीले हजुरहरूको आइडियाजहरू पनि हामीलाई भन्नु भनेर एउटा पोस्टहरू वा केही गरेर त्यसरी हामीले आइडिया कलेक्ट गर्छौँ।
विशेषजङ नेपालीले पनि भनेका छन्, हामीले पाठ्यक्रमका लागि धेरै प्रोजेक्ट गर्यौं तर मार्गदर्शन पाउँदैनौँ। यो मञ्चले हामीलाई व्यावसायिक नेटवर्कसँग जोड्नेछ। उनले मानिसका दैनिक जीवनमा पर्ने आइटी सम्बन्धी समस्याको समाधान गर्ने अवधारणासहित कार्यक्रम आयोजना गरिएको उल्लेख गरे।
आइटिपिसी अवार्ड भनेको चाहिँ हाम्रो बेसिकली एउटा प्लेटफर्म हो। जस्तै मैले पनि हाम्रो सेकेन्ड सेमेस्टरमा चाहिँ एउटा प्रोजेक्ट गर्ने हाम्रो म्यान्डेटरी नै हुन्छ है। अनि हाम्रो चाहिँ के भयो भने चाहिँ हामीले प्रोजेक्ट त गऱ्यौँ, but that just limited to the college भयो कि त्यो चाहिँ। बट अनि यो हामीले within this award show or should I say platform, we are providing a platform for students to showcase their ideas। अनि पछिबाट यो not just college limit, कलेजमा मात्रै लिमिट नभएर नेसन वाइड नै जाऊँ न भनेर हामीले चाहिँ यो गरेको, यो आइटिपिसी अवार्ड चाहिँ हामीले लन्च गरेको हो। हामी चाहिँ आफै आफ्नो आफ्नो डेली लाइफमा प्रब्लमहरू आइरहेको हुन्छ नि त, हो त्यसैलाई नै कसरी सल्भ गर्ने भनेर चाहिँ यो हाम्रो आइटिपिसी अवार्ड चाहिँ आइपुगेको हो। जस्तै अघि मलाई हजुरलाई भने हाम्रो सेकेन्ड सेमेस्टरमा चाहिँ हामीले एउटा प्रोजेक्ट गर्नुपर्छ, अनि त्यो जस्ट एउटा लिमिट मात्रै भयो कि कलेज सीमित मात्रै भयो नि त, हामी त कतै बाहिर जान पाएनौँ नि त। हाम्रो आइडिया अरूसँग पनि थियो होला र हाम्रो आइडिया धेरै राम्रो पनि थियो होला वा नराम्रो पनि थियो होला, तर हामीले त एक्चुली त्यो रियालिटी त बुझेनौँ नि त। अनि पछिबाट अब यस्तै आफ्नो प्रब्लम नै सल्भ गरेन मलाई लाग्छ, यसरी एड्रेस गरेपछि सबैको प्रब्लम सल्भ हुन्छ, not just TU PU.
Riona ढुङ्गेलले यो मञ्च समावेशी रहेको र भूगोल वा शैक्षिक संस्थाको सीमाभन्दा माथि उठेर सबै सक्षम नेपाली आविष्कारलाई राष्ट्रिय पहिचान दिनेमा विश्वास व्यक्त गरिन्। उनले यो अवार्ड कार्यक्रममा विदेशी तथा स्वदेशी सम्बन्धन लिएर सञ्चालन भएका जुनसुकै कलेजका विद्यार्थीले भाग लिन पाउने बताइन्।
डिफ्रेन्सेस त पढाइको पढ्दै गर्दाखेरि पढाउने तरिका या त हाम्रो युनिभर्सिटी वाइज चाहिँ डिफ्रेन्सेस आउला, तर हाम्रो स्कोप या त हामीले पछि गर्ने काम चाहिँ आइटी रिलेटेड स्टुडेन्टहरूको सबैजनाको एउटै नै हुन जान्छ। जुन युनिभर्सिटी विदेशी युनिभर्सिटी पढ्नुभएको छ भने पनि या नेपाली युनिभर्सिटी जस्तो सुकै युनिभर्सिटी हामीले पढेका छौँ भने पनि एट the and हामीले गर्ने काम भनेको एउटै हो। सबैजना आइटी फिल्डको या इन्जिनियरिङ ब्याचलर्स विदेशी र नेपाली युनिभर्सिटी मात्र नहेरिकन पनि जस्तै कि इन्जिनियरिङ कोर्स या त ब्याचलर्स कोर्सलाई पनि त हामीले छुट्याउन सक्छौँ नि त। सो त्यसरी छुट्याइराख्दाखेरि पनि हामीले अन्त्यमा गर्ने काम भनेको एउटै हो, सबैजनाले गर्नुपर्ने भनेको त्यही हो। त्यसैले गर्दाखेरि यो अवार्ड्सले चाहिँ त्यसरी क्याटेगोराइज कुनै पनि युनिभर्सिटीलाई या त त्यस्तो डिफ्रेन्ट केही पनि कुरालाई गरेको छैन। हामीले सबैलाई सम्पूर्णलाई एउटा समग्र रूपमा एउटा प्लेटफर्म प्रोभाइड गर्ने कोसिस गरेका छौँ। त्यसमा विदेशी युनिभर्सिटी या नेपाली युनिभर्सिटी भन्ने कुरा चाहिँ हामीले त्यस्तो छुट्याएका छैनौँ।
कुशल पाण्डेले हरेक साना ठुला आइडियालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर आइटिपिसी अवार्डले दिशा निर्देशन गर्न सहयोग पुर्याउने बताए।
उनले समग्र देशको हितमा यो अवार्डले काम गर्ने उल्लेख समेत गरे।
खासमा चाहिँ अब हामी पनि आइटीकै स्टुडेन्ट भएको भएर चाहिँ अब पढ्दै जाँदाखेरि सानसानो प्रोजेक्टहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सिलेबसमै छ, हाम्रो कोर्समै छ, युनिभर्सिटीको गाइडलाइन्समै छ। त्यो गरिरहँदाखेरि कतिपय आइडिया चाहिँ निस आइडिया हुन्छ, सानो आइडिया हुन्छ, कतिपय आइडिया चाहिँ एकदम ठुलो आइडियामा गर्न सोच्छौँ हामीले, तर हामीसँग त्यति धेरै अभाइलेबल रिसोर्सेस नै हुँदैन अथवा हाम्रो सोच त्यहाँसम्म पुगेकै हुँदैन। त्यसलाई कसरी मोनिटाइज गर्ने अथवा कसरी इकोनोमाइज गर्ने भन्ने हामी बुझेकै हुँदैनौँ। तर यो अवार्डले चाहिँ के प्लेटफर्म प्रोभाइड गर्ने भयो भन्दा, आइटिपिसिए अवार्डले चाहिँ के प्लेटफर्म प्रोभाइड गर्छ भन्दाखेरि सानो आइडिया होस् अथवा ठुलो आइडिया होस्, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। नवीनता देखिनु पर्यो, सृजनता देखिनु पर्यो, त्यसमा आफ्नो युनिकनेस हुनु पर्यो र त्यो अवार्डलाई चाहिँ यदि हाम्रो त्यो प्लेटफर्म भयो, यदि हामीले त्यो ठाउँमा देखाउन पायौँ भने त पक्कै पनि त्यो टिम अथवा त्यो मान्छे त मोटिभेटेड हुने भयो नि त, एनर्जाइज हुने भयो नि त। अनि त्यो भएपछि चाहिँ नेपालकै आइटी क्षेत्रमा पनि ती प्रोजेक्टहरू अगाडि आए भने जुनले चाहिँ रियल समस्याहरू चाहिँ हाम्रो सल्भ गर्छ भने त पक्कै पनि त्यसले त नेपाललाई पनि फाइदा दिने भयो, इन्डिभिजुअली पनि फाइदा दिने भयो। सो त्यो हुँदाखेरि चाहिँ आइटिपिसिए अवार्ड चाहिँ एउटा त्यो प्लेटफर्म चाहिँ बन्न सक्छ भन्ने हामीलाई लागेको छ।
आइसिटी फ्रेम र टेक एक्सको यो सहकार्यले नेपालको डिजिटल इकोसिस्टमलाई सुदृढ बनाउँदै युवा प्रतिभाहरूको लागि लन्च प्याडको काम गर्नेछ। यसले भविष्यका लागि आइटी पुस्ता तयार पार्न र नेपालको प्राविधिक विकासमा ठोस योगदान दिने विश्वास लिएको छ। सहभागीका दिशानिर्देशनहरू, विषयवस्तुहरू र निर्णायकका मापदण्डबारे थप जानकारी आगामी दिनहरूमा आइसिटी फ्रेमको आधिकारिक वेबसाइट र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिनेछ।